पोर्चुगलको रातो पासपोर्ट। पोर्चुगल अक्सर सबैलाई आउन मन छ। पोर्चुगल अक्सर सबैलाई आउन मन छ। आफू आएको दुई साढे दुई वर्षमा टिआरसी कार्ड आएपछि परिवारलाई पनि यतै बोलाउन मन छ। पोर्चुगल सबैलाई आउन मन छ। आउन त आए रेनकाडी, तर सुनेको छु यहाँ त हर कुरामा आफ्ना नै चाहिन्छ। आउन त आए रेनकाडी, तर सुनेको छु यहाँ त हर कुरामा आफ्ना नै चाहिन्छ। आफ्ना मात्रै भएर के गर्नु र साथी, न काम पाइन्छ न कोठा पाइन्छ, न खाना खर्च न कोठा भाडा तिर्ने पैसा छ गोजीमा, न खाना खर्च न कोठा भाडा तिर्ने पैसा छ गोजीमा। बिहानै मेट्रो चढेर यहाँ उहाँ भौतारिन्छु म कामको खोजीमा। अबाक लाग्छ अनि कहिले माटी मोनिस, कहिले अल्मेदा पार्क, अनि कहिले समुद्रको छेउछाउमा बरालिन्छु। मन मान्दैन अनि आफैले आफैलाई काम पाइन्छ धैर्य गर केटा भन्दै सान्त्वना दिन्छु। आफ्नो हाल पैसाको अभावले ग्रस्त छ। आफ्नो हाल पैसाको अभावले ग्रस्त छ। घरबाट पैसा मगाउने आँट छैन, न त घरकाले पैसा पठाउन सक्ने अवस्था छ। नेपाल फर्किजाउँ भने पनि, नेपाल फर्किजाउँ भने पनि न त जागिरको राम्रो व्यवस्था छ। आफ्नो हाल पैसाको अभावले ग्रस्त छ। काम म लगाइदिन्छु, 200-300 युरो दिनुपर्छ है भन्ने पनि यहीँ भेटियो। यो सब देखिरहँदा भोगिरहँदा युरोपको मोह पनि मेटियो। पीडा नै पीडा छ यो देशमा, दुःख नै दुःख छ। फेरि पनि फेसबुकमा अपलोड गरेको एउटा फोटो हेरेर मान्छेहरू कमेन्ट गरिहाल्छन्, मोज रहेछ तँलाई, सुख नै सुख छ। वास्तवमा पीडा नै पीडा छ यो देशमा, दुःख नै दुःख छ। हरियो पासपोर्टमा भिजा लगाई रातो पासपोर्ट बनाउने आशामा पोर्चुगललाई बनाएको छु कर्मथलो। हरियो पासपोर्टमा भिजा लगाई रातो पासपोर्ट बनाउने आशामा पोर्चुगललाई बनाएको छु कर्मथलो। आफू अघि बढ्नु, आफू राम्रो सोच्नु, बाँकी आफू भलो त जगत भलो। अब जस्तै दुःख पनि सहनु छ, जस्तो सुकै हालत होस् रहनु छ, कमाउनु छ, घर पठाउनु छ। कति अर्काको घरमा भाडा तिर्दै बस्ने, एउटा आफ्नै सुन्दर घर बनाउनु छ, एउटा आफ्नै सुन्दर घर बनाउनु छ। नेपालीलाई नेपाल नै स्वर्ग, विदेश त नर्क न छ। नेपालीलाई नेपाल नै स्वर्ग, विदेश त नर्क न छ। रातो पासपोर्ट लिन अझै 8-9 वर्ष पर्खन छ। म सधैँका लागि विदेश बस्न कहाँ आएको हो र? म सधैँका लागि विदेश बस्न कहाँ आएको हो र? अलिकति पैसा कमाएर आफ्नै प्राणभन्दा प्यारो देश फर्कन छ। आफ्नै प्राणभन्दा प्यारो देश फर्कन छ। धन्यवाद।